हेलो, गुड मर्निङ, नमस्ते। अङ्ग्रेजी नयाँ वर्ष 2025 को यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र आज अङ्ग्रेजी वर्ष 2025 को पहिलो दिनमा चाहिँ म हाम्रो वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक बुद्ध लामाज्यूले बनाउनु भएको बाँसुरी चाहिँ डीको बेस नेदरल्यान्डमा हुनुहुने मेरो आदरणीय दाई मोहन दाईको लागि अर्डर गरेको थिएँ र बाँसुरी लिनको लागि म निक्लन लागेको छु घरबाट। र जाँदा जाँदै म चाहिँ हाम्रो पौडेल दाईसँग भेट्नेछु बाटोमा। उहाँले पनि एउटा बाँसुरी लिने भन्नुभएको छ, उहाँलाई लिएर जानेछु। बाँसुरी लिन सीतापाइला पुगिन्छ यहाँबाट। बाँसुरी लिएर चाहिँ फेरि ब्याग लिनको लागि हामी असनतिर पुग्नेछौँ। असनतिर पुगेर ब्याग लिइसके पछाडि बाँसुरी भोलि हाम्रो दाईको आफन्तको चाहिँ फ्लाइट छ नेदरल्यान्डको, उहाँहरूलाई म हस्तान्तरण गर्नेछु। भिडियोमा जोडिरहनु होला।
दाजु नमस्ते।
नमस्कार सर।
म यो सहारा कम्प्लेक्समा त्यो जुम क्याफेको अगाडि यतापट्टि छु, त्यो सनसिटी भवन छेउमा।
ए सनसिटी, त्यहाँबाट अलिकति यता अगाडि पेप्सी खोलापट्टि आउनुपर्छ, थोरै अगाडि।
पेप्सी खोलापट्टि उतै फर्किने?
अँ, उतै फर्किने, अलिकति पुग्नु पर्दैन, त्यो लाइभ बेकरी छ, लाइभ बेकरीबाट थोरै अगाडि।
के भन्ने ठाउँमा?
Live bakery.
Live bakery?
हजुर, त्यहाँबाट अलिकति अगाडि, लगभग 15 मिटर जस्तो अगाडि।
ओके दाजु, म फर्किहालेँ।
ए हस् हस्।
हाम्रो सुन्दर दाई आउँदै हुनुहुन्छ। दाजु नमस्ते। ल
आराम हुनुहुन्छ?
एकदमै दाई, thank you. ल हामी जाँदैछौँ अब दाईसँग। हामी चाहिँ अहिले यो नेदरल्यान्डको लागि एउटा डीको बेस, अनि हाम्रो कमल भाइको लागि अर्को डीको बेस, अनि हाम्रो सुन्दर दाईको लागि बीको बाँसुरी चाहिँ लिइसकेको छौँ यहाँ। अब ब्यागको लागि हामी ठमेल जाँदैछौँ है त।
ठमेल जाँदैछौँ।
हजुर, हामी यहाँ जेठा चोकमा छौँ। कहाँ हो तपाईँको पसल?
जेठा चोकबाट यो स्कुलमै हो, अन्नपूर्ण स्कुलमै हो, नजिकै छ त्यहाँबाट।
अन्नपूर्ण स्कुलको दाहिनेपट्टि कि देब्रेपट्टि?
आउँदा आउँदै देब्रेपट्टि पर्छ, उतारी यता फर्किँदा।
हामी यहाँ यो चोकमा छौँ।
कहाँनिर हुनुहुन्छ र?
चोकदेखि उकालो जाने कि ओह्रालो झर्ने?
जेठा चोकैमा हुनुहुन्छ?
हजुर,
त्यहाँबाट सरसर आउनु, यो जिम हल पछाडि आउनु न, यहीँनिर त हो नि।
जिम हलपट्टि?
अँ, जिम हलबाट यो पछाडिपट्टि।
यता तपाईँकोमा आउनुको लागि त चारतिरबाट बाटो बन्द रहेछ। बल्ल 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 यहाँ चोकमा चाहिँ आयौँ।
हजुर।
अनि ल म आइहालेँ है त।
ल।
बुद्ध लामा गुरुको रुमबाट चाहिँ हामी फेरि ब्याग लिनको लागि ज्याठा चोक हिँडेको। चारैतिरबाट बाटो बन्द रहेछ है, यत्रो सडक छ, एकदमै दिमाग खराब हुँदैछ।
सडकको अवस्था एकदम दर्दनाक छ।
बल्ल बल्ल हामी ज्याठा चोक चाहिँ यहाँ आउनको लागि धेरै समस्या भयो। यहाँनिर चाहिँ यो मोहन दाईको लागि यो ब्याग हामीलाई बाँसुरी चाहिँ यहाँ दिनुभएको छ। ब्याग लिन यहाँ पठाउनु भयो बुद्ध लामा गुरुले। अनि धेरै भित्र रहेछ,
पसल रहेछ यहाँ हाम्रो अङ्कलको आन्टीको है। तर यहाँ नयाँ मान्छे चाहिँ आइपुग्नु निकै गाह्रो हुँदो रहेछ होइन। फेरि आज त चारतिरबाट चाहिँ तपाईँको उ थियो क्या, बाटो बनाइरहेको रहेछ क्या, सबै बाटो बन्द थियो। ज्याठा चोक कति सोधियो सोधियो, 100 चोटि सोधियो दाइ।
सोध्यो कति सोध्यो सोध्यो नि है, सोद्धा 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 वरिपरि आइसक्यो।
तपाईँ ठमेलबाटै होइन, ठ्याक्क सोझो ज्याठामा चोकमा आयो होइन, सट्टै यता आएपछि यता आउन सजिलो, त्यहाँ त बिक्री खाने।
हजुर। ए ए ए हाम्रो मोहन दाईको लागि चाहिँ यो बाँसुरी भोलि नेदरल्यान्ड जाँदैछ। मैले यो ब्याग ठमेलबाट लिएर आएको, बाँसुरी चाहिँ सीतापाइलाबाट। म अहिले चाहिँ हाम्रो धराने साइलाको गेस्ट हाउस यहाँ नजिकै छ, सिनामङ्गल भन्छ। त्यहाँ चाहिँ हाम्रो मोहन दाईको आफन्त जाँदै हुनुहुन्छ, त्यहाँ होटलमा हुनुहुन्छ उहाँ। बाँसुरी चाहिँ म पर लगेर दिनेछु। मोहन दाईलाई एकदमै धेरै शुभकामना छ, बाँसुरी धेरै प्र्याक्टिस गर्नुहोला। अस्ति पनि डिसार पठाएको थिएँ, यो अब दिसाभन्दा पनि ठुलो। दाईको चाहिँ अब पहिला एफको बाँसुरी बजाउनु एफको इको पनि रहेछ दाईसँग। दाईले चाहिँ एको बजाउनु हुन्थ्यो क्या त्यो नसकेर, अनि उहाँलाई मैले यसरी बजाउनुपर्छ भनेर आइडिया दिएपछि पछाडि एफको बजाए पछाडि एको सजिलो भयो। अनि फेरि इको पनि बजाउने तरिका दिए पछाडि उहाँले एफको बजाउन सक्नुभयो। अनि फेरि इको बजाउनलाई के गर्नुपर्छ भन्नुभएको थियो। इको बजाउनुको लागि तपाईँले डी सार्प किन्नुहोस् भनेको थिएँ मैले, त्यही अनुसार डी सार्प किन्नुभयो। डी सार्प अस्ति मैले पठाइदिएँ। डी सार्प लगिसके पछाडि इको बेस बज्न थालेछ क्या। अब फेरि डी सार्प बजिरहेको छैन। अनि फेरि के गर्नुपर्छ भनेर सोध्नुभयो। अनि डी सार्प बजाउनको लागि डीको बेस किन्नुहोस् भनेको थिएँ, त्यही अनुसार दाइले चाहिँ यो अर्डर गर्नुभयो र उहाँलाई म पठाइदिँदैछु है। म यो बजाउने कोसिस गर्छु, तर not a joke, यो डीको बाँसुरी बेस होइन, त्यति सजिलो बज्नेवाला छैन। र म चेक गर्दैछु है त। बुद्ध लामा गुरुको बाँसुरीलाई कुनैलाई पनि चेक गर्नु जरुरी छैन, मैले धेरैचोटि भनेको छु। र म उहाँको बाँसुरी चेक गर्ने लेभलको मान्छे होइन होइन, मेरो सानो प्रयास मात्रै हो यो चाहिँ। धन्यवाद। यो बाँसुरी अब भोलि जाँदैछ। अब यहाँ नजिकै छ धराने साइलाको गेस्ट हाउस भन्ने गेस्ट हाउस छ, त्यहाँ हुनुहुन्छ हाम्रो दाइको आफन्त चाहिँ। म उहाँ लगेर चाहिँ यो बाँसुरी जिम्मा लाउँदैछु है त। धन्यवाद। धराने साइला गेस्ट हाउसमा छु, यो सिनामङ्गल। ल।
नेदरल्यान्ड जानुहुने दाइहरू हुनुहुन्छ नि, यो उहाँहरूको लागि हो, यो दिनु होला है उहाँलाई। धन्यवाद।